किनभने यो एरिया चाहिँ हाम्रो नेपालीहरूको सबै, यो जति पनि देख्नुहुन्छ तपाईँले है। तपाईँ यहाँबाट सिधा भित्र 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 भएर खपरेल पनि जानु सक्नुहुन्छ। अनि यो सबै यहाँ देखिरहेको यो हाट लाग्ने जग्गा हो। अब आज त हाट छैन, त्यसले गर्दा एकदम खुल्ला खुल्ला देखिरहेछ। नमस्ते अनि जय गोर्खा। अहिले हाम्रो सालबारीदेखि अलिकति यतापट्टि मेथीबारीमा उभिएको छु म। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हाम्रो दार्जिलिङ जाने बाटो, अनि हामी यता गयो भने सिलगढी जाने बाटो हो। मैले यो बिहान बिहान रेकर्ड गर्दैछु, अहिले 5:45हरू भयो टाइम। अनि यो मेथीबारीको बिचको ठाउँ हो यो। अनि यहाँनिर तपाईँहरू कोही आउनुभयो भने मेथीबारीमा चाहिँ यहाँनिर एसबिआई ब्याङ्क छ, एटिएम पनि छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है। मेथीबारी जस्तो हामी उता सिलगढीबाट आउँदाखेरि जस्तो सालबारी क्रस हुन्छ, सालबारी क्रस हुने बित्तिकै यहाँनिर अलिकति अगाडि आएपछि यहाँनिर एसबिआई ब्याङ्क छ। यो मैले किन देखाइदिएको भन्दाखेरि कतिजना एटिएमतिर आउनुपर्ने हुन्छ है, यतातिर त्यति एटिएम छैन, त्यसले गर्दाखेरि एसबिआई एटिएम चाहिँ यहाँनिर छ, त्यसले गर्दा देखाइदिएको हो हजुरहरूलाई। अनि म अगाडि जाँदैछु, म चाहिँ यो ऱ्यान्डम ब्लग बनाएको हो, वकिङ आउँदै आउँदै। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो अगाडि सिधा अगाडि गयो भने चाहिँ म पर सालबारी पुग्छु। सालबारीको बजारको दृश्यहरू देखाएर अनि सालबारीबाट राइट पस्यो भने चाहिँ हाट लाग्ने जग्गाहरू पनि म देखाइदिन्छु है। आज चाहिँ हाट लाग्दैन लाग्नु चाहिँ, र पनि अब यसो तपाईँहरूलाई कुनै दिन आयो भने तपाईँहरूले बाटोहरू चिनोस्, कन्फ्युज नहोस् भनेर चाहिँ। अब अहिले सालबारी, मेथीबारी, ढाकापुरतिर चाहिँ हाम्रो गोर्खालीहरू धेरै बसोबासो भइसकेको छ नि त। अनि त्यसले गर्दा पनि अब यो देखाउनु चाहिँ एकदम जरुरी लाग्यो मलाई है। तपाईँहरूलाई सायद मनपर्छ होला, धेरै मेरो फलोवर्सहरू, सब्सक्राइबरहरू यहाँबाट पनि हुनुहुन्छ। अनि जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला हजुरहरू कहाँबाट हो। हाम्रो दार्जिलिङ अनि कालेबुङबाट चाहिँ धेरै माथि नै बसे पनि यहाँ वरिपरि है ढाकापुर क्षेत्रमा सालबारी, पत्थरघट्टा, हाम्रो यो मेथीबारीतिर चाहिँ धेरैले जमिनहरू लिनुभएको छ। त्यसले गर्दा तपाईँहरूलाई यो बाटोहरू एकदम सजिलो हुन्छ है। यहाँ हरेक गल्लीको भित्र छिर्यो भने बाटै बाटो छ, त्यसले गर्दाखेरि चाहिँ सजिलो छ यहाँनिर। अनि यो जति पनि देख्नुहुँदैछ घरहरू है वरिपरि, यहाँ चाहिँ सबै 80% चाहिँ हाम्रो गोर्खालीहरू बसोबासो गर्नुहुन्छ। अब यो ब्याङ्कबाट म भिडियो कट नगरिकन सिधै हिँडेर आउँदैछु। यहाँबाट सालबारी आइपुगिहालेँ, हेर्नुहोस् कति टाढो पनि छैन। अनि सालबारी अब यस्तो भिड हुन्छ अहिले सालबारीमा है। अनि हामी चाहिँ अब हाटमा आउँछ प्रायः जस्तो बुधबार अनि शनिबार। त्यति बेला यो सालबारीको मेन रोड चाहिँ यति बिघ्न हुन्छ, यति बिघ्न भिड हुन्छ। तर खुसी चाहिँ के लाग्छ भन्दा यो एरियामा चाहिँ हाम्रो दार्जिलिङ, कालेबुङ, सिक्किमतिर जस्तै हाम्रो गोर्खालीहरू मात्र हुन्छ हाट बजारमा है। त्यसले गर्दाखेरि चाहिँ मलाई अब माथि पहाडकै फिल हुन्छ, खुसी लाग्छ हाम्रो गोर्खालीहरू यसरी भिड भएर दोकानहरू थापेको है, सरसामान किनेको देख्दाखेरि एकदमै खुसी लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ अब सालबारी एरियामा चाहिँ मलाई जुन दिन पनि आउँछु मैले ब्लगहरू प्रायः बनाइराखेको हुन्छु है। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म सालबारी आइपुगिहालेँ है। 3-4 मिनट हिँडेपछि सालबारी आइपुगिहाल्छ। म त्यस्तो फास्ट पनि छुइनँ, नर्मल वकमा छु। म कति मिनट, 2 मिनट भयो हिँडेको, तर एकदमै राम्रो। अब अहिले एकदम प्रगति गरेर गएको छ। म तपाईँहरूलाई यो सालबारी आइपुगेको है, अलिकति मात्रै छ। अनि यहाँनिर सालबारी र मेथीबारीको बिचमा चाहिँ यहाँ हेर्नुहोस्, यो भित्र पनि पुरा नेपालीहरू बस्नुहुन्छ। अनि यो सालबारी र मेथीबारीको बिचमा यहाँ तपाईँहरूले आउँदाखेरि हेर्नुहोला, सिलगढीबाट दार्जिलिङ जानुहुँदैछ भने चाहिँ लेफ्टपट्टि चाहिँ एउटा कलकत्ता मार्केट भन्ने छ। त्यहाँनिर चाहिँ एकदम राम्रो राम्रो पाउँदो रहेछ। मैले पनि धेरै यहाँनिर लुगाहरू चाहिँ किनेँ। अनि मैले फिल गरेको त्यस्तो अब कस्टली पनि छैन, महँगो पनि छैन, अनि राम्रो सस्तोमै ठिकठाकैको लुगा राम्रो राम्रो पाउँछ भनौँ न होइन। तपाईँले आएर कसैले किनेको छ भने तपाईँहरूले एक्सपिरियन्स गरेको होला। यो हो कलकत्ता मार्केट है। अब यसलाई कलकत्ता बजार पनि भन्छ। तपाईँले हेर्नुहोस्, यो अगाडि सालबारी हो। सालबारीबाट अलिकति अगाडि आएपछि यहाँनिर चाहिँ कलकत्ता बजार छ। हेर्नुहोस् न, तपाईँहरू कोही पनि आयो भने यहाँ सपिङ गर्न सक्नुहुन्छ। यो कलकत्ता बजारमा चाहिँ हरेक चिजहरू पाइन्छ। प्रायः प्रायः हाम्रो गोर्खालीहरू यहीँ देखिरहेको हुन्छु मैले है, किनभने राम्रो पाउँछ लुगाहरू।
समर विन्टर सिजन हेरी हेरी लुगाहरू पाउँछ। अनि यो अगाडि गयो भने हाम्रो दार्जिलिङ जाने बाटो। अनि म अगाडि बढ्दैछु यता, यो चाहिँ हाम्रो सालबारी जाने बाटो। म चाहिँ बिहान डेली अब रनिङ गरेन भने चाहिँ, वक गरेँ भने चाहिँ त्यही 6-7 किलोमिटर चाहिँ हिँड्छु। त्यसको बादमा फेरि रनिङहरू गऱ्यो भने चाहिँ मैले भिडियो अब रेकर्ड गर्नु पाउँदिनँ। त्यसले गर्दा आज चाहिँ मैले वक मात्रै गरिरहेको छु। अनि हजुरहरूलाई भ्लग बनाएर देखाइराखेको छु, हेर्नुहोस् है। पहिला पुरानो समयमा मेथीबारी अनि सालबारी एकदमै फाटाफुटा घरहरू के, बिबिचमा कता कताको मात्रै घरहरू थिए अरे। तर अब अहिले चाहिँ यो हाम्रो सालबारी अनि मेथीबारीको बिचमा थाहै लाग्दैन क्या सालबारी पुगेको। तपाईँले देखिराख्नु भएको छ, चारैपट्टि घर दोकानहरू छ होइन। त्यसले गर्दाखेरि सालबारी मेथीबारी छुट्याउनै सक्दैन यहाँनिर। अनि मैले हजुरहरूलाई अघि ब्याङ्क देखाएको, त्यो ब्याङ्क चाहिँ मेथीबारीमा पर्छ, एसबिआई ब्याङ्क। अनि त्यहाँबाट सिधा अगाडि म हिँडिरहेको यो बाटो चाहिँ अब सालबारी सुरु भयो यहाँबाट है। तपाईँले हेर्दै जानुहोस्। यहाँ पर बोर्ड पनि छ, त्यो बोर्डदेखि उता चाहिँ सालबारी हो। म तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु, हेर्दै जानुहोस् है। यहाँनिर हेर्नुहोस् त, यो चाहिँ हो सालबारी। अब यहाँबाट यो बोर्ड देखिराख्नु भएको छ, यो बोर्डबाट सिधा अगाडि यहाँदेखि चाहिँ सालबारी स्टार्ट हुन्छ। अनि यहाँ जस बोर्डदेखि यता चाहिँ मेरोपट्टि चाहिँ यो चाहिँ हो मेथीबारी। अनि यो बोर्डदेखि अगाडि बढ्दैछु म। अब यहाँबाट चाहिँ सालबारी सुरु भयो। हेर्नुहोस्, कति 5 मिनटको पनि बाटो छैन सालबारी मेथीबारी है। अनि यो सालबारीबाट सिधा अगाडि गयो भने तपाईँहरू फेरि अलिक अगाडि गएपछि त्यहाँनिर दिल्ली पब्लिक स्कुलहरू छ। त्यो दिल्ली पब्लिक स्कुल कट्नु साथ त्यहाँनिर अब डागापुरहरू सुरु भइहाल्छ फेरि। त्यसले गर्दाखेरि चाहिँ कोही पनि तपाईँहरू यहाँ आउनुहुन्छ भने तपाईँहरूलाई सजिलो हुन्छ यो ठाउँ चिन्नु है। त्यसले गर्दाखेरि चाहिँ नर्मल ऱ्यान्डम भ्लग बनाएर हजुरहरूलाई देखाइदिएको। अनि यो जो बोर्ड देखिरहेछ है, काली मन्दिर गैरी गाउँ भनेर, योबाट सिधा भित्र गयो भने पनि पर पत्थरघट्टा नै पुग्छ। पत्थरघट्टा जाने बाटोहरू धेरै छ, यहाँ गाडी आइरहेछ। यो सिधा गयो भने भित्र बाटै बाटो छ चारैपट्टि है। अनि यहाँबाट मेन हाट लाग्ने जग्गा चाहिँ बजार एरिया भनौँ रोडको चाहिँ यो यहाँदेखि नै सुरु हुन्छ। तर बिहान बिहान चाहिँ यस्तो खुल्लै हुन्छ है। अब दिउँसो तपाईँहरू आउँदा थाहै होला, यति भिड भइराखेको हुन्छ, गाडी जामहरू हुन्छ यहाँ। त्यति बिघ्न चाहिँ अब यहाँ वरिपरि हाम्रो गोर्खालीहरू बस्नुहुन्छ। अनि म सालबारी हाट चाहिँ शनिबार अनि बुधबार कता साइड लाग्छ म तपाईँहरूलाई त्यो देखाइदिन्छु, हेर्नुहोस् है ल। यो हो मेन सालबारी हाट लाग्ने जग्गा चाहिँ। दिनमा जाम हुने ठाउँ पनि यही हो है। अनि अलिक अगाडि गएपछि हाम्रो ठुलो गुम्बा पनि छ। सालबारी मेथीबारी एरियामा धेरै गुम्बाहरू छ, हजुरहरूलाई थाहा छैन होला सायद है। मैले पहिला एउटा वक गरेर देखाएको थिएँ, त्यो पत्थरघट्टा 3 नम्बर अनि 2 नम्बर मोडको बिचमा पर्छ त्यो गुम्बा। थुप्रो छ यहाँनिर, कतिवटा त मलाई पनि थाहा छैन। अनि यहाँबाट भित्र गयो भने जो यो टोटो रोकिरहेछ, यो टाइमबाट भित्र गयो भने पनि त्यहाँनिर पनि भित्र यस्तो फिजिएर बसेको छ क्या हाम्रो गोर्खालीहरू। जस्तै यहाँ ऊ भाइहरू जाँदैछ है, यहाँबाट हेर्नुहोस्, यो भित्र गयो भने पनि पुरा छ गोर्खालीहरू। अनि मैले देखाउनु खोजेको चाहिँ अब आइपुग्नु आँट्यो, हाट जाने बाटो चाहिँ कता हो भनेर। हाट चाहिँ कता लाग्छ भने यदि तपाईँ दार्जिलिङबाट सिलगढी जानुहुँदैछ भने चाहिँ सालबारी हाट चाहिँ दाहिनेपट्टि लाग्छ है। अनि सिलगढीबाट दार्जिलिङ आउनुहुँदैछ भने चाहिँ त्यो चाहिँ देब्रेपट्टि लेफ्टपट्टि लाग्छ है। अनि यहाँनिर जस्तो गुम्बा छ, गुम्बाको अपोजिटमा चाहिँ तपाईँले हाट देख्न सक्नुहुन्छ। एकदम राम्रो लाग्छ हाट है। सबै हाम्रो नेपाली गोर्खालीहरू हुन्छ किन्नेहरू प्रायः जस्तो, त्यसले गर्दा त मजा लाग्छ मलाई है। धेरै दिन भएको थियो वक नआएको, किनभने पानी परेको परेकै छ। यहाँनिर गुम्बा छ तपाईँले है, यहाँनिर हेर्नुहोस् त, यो भित्र यताबाट पनि जान्छ हाट, जो स्कुटी आइरहेछ है। यो हेर्नुहोस् त, यहीँ जस्तो स्कुटी आउँदैछ नि त्यहाँबाट नै हाट सुरु हुन्छ शनिबार अनि बुधबार। अनि यहाँबाट चाहिँ ठुलो बाटो चाहिँ गाडी अब जाने बाटो पनि देखाइदिन्छु म। जस्ट हाम्रो गुम्बा है, त्यो गुम्बाको ठिक्कै अपोजिटपट्टि चाहिँ हाट लाग्छ। हाम्रो गुम्बा हो यो सालबारी गुम्बा। हेर्नुहोस् मजाको सुन्दर छ है, पवित्र त्यतिकै। तपाईँ सबैजना दर्शन पनि गर्नुहोस्। अनि यहाँनिर हेर्नुहोस् त कति राम्रो राम्रो स्ट्याचुहरू रहेछ, देख्नुभयो होला है, मजाले बनाएर राखेको छ। यो चाहिँ मैले देखाइराखेको हजुरहरूलाई, यो चाहिँ हाम्रो सालबारी मेन रोडको गुम्बा हो। अनि यसको कहिले बनाएको सालहरू चाहिँ यहाँ लेखिएको छैन रहेछ है। यो हाम्रो इन्ट्रेन्स गेट एकदमै सुन्दर तरिकाले सीसीटिभी क्यामेराहरू पनि बनाएको रहेछ। यसको सालहरू चाहिँ लेखेको छैन रहेछ है। हजुरहरू यहाँ छेउछाउबाट कोही हुनुहुन्छ भने तपाईँले कमेन्ट गरेर भन्नुहोस् है कुन सालमा बनिएको हो भनेर। अनि यो अलिक अगाडि गएपछि चाहिँ गाडी हिँड्ने बाटो चाहिँ यताबाट छ, हाटै जाने बाटो हो। यहाँबाट एकदम दामी शीतल खाले मौसम भइरहेछ। मैले आज हजुरलाई मेथीबारीदेखि सालबारी, अब यता अगाडि गयो भने दार्जिलिङदेखि सिधा सिलगढी जाने बाटो हो है। अनि यहाँबाट तपाईँहरूले यता पस्नुभयो भने चाहिँ यो चाहिँ हो पत्थरघट्टा, 1 नम्बर मोड, 2 नम्बर मोड, 3 नम्बर मोड है, थुप्रो छ अब भित्र गाउँहरू। हाम्रो गोर्खालीको यो भित्र गाउँहरूको नामहरू पनि छ, त्यो कतिवटा त मलाई पनि थाहा छैन। यहाँबाट चाहिँ तपाईँहरूले आयो भने स्कुटी यहाँ राख्न सक्नुहुन्छ है, यहाँनिर है। यहाँ एकजना बसेको हुन्छ, उहाँलाई पैसा दिनुपर्छ 20 रुपियाँ। अनि सामानहरू लिन्छ, यहीँबाट सुरु हुन्छ। हेरिहाल्नुहोस्, यो चाहिँ हो हाम्रो सालबारी हाट लाग्ने ठाउँ। अनि यहाँनिर तपाईँहरू कोही आउनुभयो भने जस्तो लेफ्ट यताभित्र म अहिले पसेँ राइट है, राइटपट्टि पस्नुहुन्छ। यहाँनिर चाहिँ एचडिएफसी ब्याङ्कको एटिएम पनि छ हो। यो एटिएममा तपाईँहरूले अब पैसा निकाल्नु सक्नुहुन्छ। त्यसको बादमा फेरि अगाडि यो चाहिँ यहाँ ड्याम्मै हुन्छ, यहाँनिर स्कुटी र बाइक हिँड्ने ठाउँ मात्रै हुन्छ, बाँकी डल्लै ड्याम्मै हुन्छ। यो जति मैले देखाइरहेको छु यो चाहिँ हाम्रो सालबारी हाट लाग्ने ठाउँ हो। सानो सानो लाग्छ शनिबार, अनि बुधबार चाहिँ एकदमै डरलाग्दो लाग्छ यहाँनिर। यो भित्रभित्र परसम्म लागेको हुन्छ। अनि तपाईँहरू पत्थरघट्टा 2 नम्बर 3 नम्बर मोड कसैलाई भेट्नु आउनुहुँदैछ या आफन्तकोमा आउनुहुँदैछ भने चाहिँ अहिले 6-7 बजीदेखि उता चाहिँ, 7-8 बजीदेखि उता चाहिँ यहाँ एरियामा चाहिँ तपाईँले गाडी पाउनुहुन्छ है। यहाँ जो गाडी आइरहेछ पर त्यहाँ चाहिँ स्ट्यान्ड हो भनौँ न पत्थरघट्टा जाने। अनि यो सबै यहाँ देखिरहेको यो हाट लाग्ने जग्गा हो। अब आज त हाट छैन, त्यसले गर्दा एकदम खुल्ला खुल्ला देखिरहेछ। अनि यो ठाउँमा चाहिँ तपाईँले गाडी पाउनु सक्नुहुन्छ, जहाँ पनि जानुहुन्छ तपाईँ। यहाँबाट यता गयो भने चाहिँ हाम्रो पत्थरघट्टा जाने बाटो हो। अनि यहाँबाट सिधा अगाडि गयो भने त्यही भित्रभित्र गँदै तपाईँ यहाँबाट सिधा भित्रभित्र भित्र भएर खपरेल पनि जानु सक्नुहुन्छ, खपरेल भएर सिधै दार्जिलिङ पनि जानु सक्नुहुन्छ। अनि यो एरियामा चाहिँ तपाईँहरू कोही आउनुभयो भने यहाँ आउनु होला, गाडी पाउनुहुन्छ। अनि अब मैले तपाईँहरूलाई रोडै रोड लिएर देखाएको ठाउँ हो यो है। यहाँ एरियामा गाडी पाइहाल्छ। अनि मैले अघि मेन रोडबाट सर्टकट बाटो देखाएको थिएँ, त्यो बाटो चाहिँ यहाँ आइपुग्छ हेर्नुहोस्। अनि तपाईँहरूले यो बाटोको छेउमा दोकानहरू देखिराख्नु भएको छ। यो दोकान यहाँनिर चाहिँ बुधबार चाहिँ माछा पाउँदैन, शनिबार चाहिँ फेरि यहीँ माछा पाउँछ। यो एरियामा शनिबार हाट सानो लाग्छ, त्यसले गर्दाखेरि यो एरियामा लगाउँछ माछाहरू। तर बुधबार चाहिँ एकदमै ठुलो हाट लाग्छ है। यो एरिया देखेको त सानो हो, यहाँदेखि उता भित्रभित्र परसम्म लाग्छ। यो देखिरहेको छ तपाईँले बाटो भित्र परसम्म लाग्छ। त्यसले गर्दाखेरि बुधबार चाहिँ यहाँनिर माछा पाउँदैन, शनिबार चाहिँ यहाँ पाउँछ। अनि बुधबार चाहिँ त्यो भिड भएकोले गर्दाखेरि कहाँ पाउँछ भन्दाखेरि अब यो मैले बाटो हिँड्दै गरेको चाहिँ यो चाहिँ हाम्रो पत्थरघट्टा जाने बाटो हो। पत्थरघट्टाबाट सिधा अगाडि तपाईँ खपरेल पनि जान सक्नुहुन्छ। हामी चाहिँ यही बाटो युज गर्छ है। अघि तर म आउँदाखेरि चाहिँ टेक्नो भएर आएको, टेक्नो भएर हिँड्दै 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 वक गर्दै गर्दै अहिले म सालबारी आएँ। तर मैले भिडियो ब्लग सुरु गरेको चाहिँ मेथीबारीबाट हो है। त्यो टेक्नो स्कुलको जो पेट्रोल पम्प छ त्यहाँबाट सिधा अलिक अगाडि आयो भने मेथीबारी, जहाँबाट मैले ब्लग सुरु गरेँ होइन, त्यहाँबाट सिधा अगाडि आयो भने सालबारी, जो अघि म आएर तपाईँहरूलाई देखाएको बाटो। अनि यो एरियामा चाहिँ अब ड्याम्मै दोकान हुन्छ दुईपट्टि नै है। अब यहाँनिर चाहिँ तपाईँले बुधबार चाहिँ माछा कहाँ पाउँछ भन्दाखेरि तपाईँहरू आउनुभयो भने यहाँभित्र पाउँछ माछा। जो यो सानो बाटो देखिरहेछ यो भित्र देख्नुभयो होला यहाँनिर है, जो यो लुगाहरू सुकाइरहेछ यो एरियामा चाहिँ बुधबार चाहिँ माछा पाउनुहुन्छ। शनिबार चाहिँ अघि देखाएको जग्गामा पाउँछ। टाढो छैन, यो एरियामा ड्याम्मै बजार लागेको हुन्छ है। यो जति बाटो देखिरहेछ यो बाटो त सानो भएको हुन्छ त्यो दिन त, दुईपट्टि बजार लाग्छ। अनि यहाँनिर चाहिँ सिधा अगाडि आएर यहाँ चाहिँ तपाईँले माछा पाउनुहुन्छ। अब यहाँबाट अगाडि फेरि ड्याम्मै हुन्छ, यो तेर्सोमा मासु दोकानहरू हुन्छ है, पोर्कहरू पाउँछ, चिकनहरू पाउँछ। यही तेर्सो सबै पत्थरघट्टा रोडमा यहीँ हुन्छ बुधबार ठुलो हाटमा चाहिँ। अब यहाँबाट सिधा अगाडि गयो भने चाहिँ फेरि हाम्रो पत्थरघट्टा 1 नम्बर, 2 नम्बर, 3 नम्बर जाने बाटो हो। आज मैले हजुरहरूलाई मेथीबारीदेखि सालबारी बजार अनि हाटहरू लाग्ने ठाउँहरू मजाले वृत्तान्त रूपमा देखाइदिएँ। यदि तपाईँहरू कोही आउनुहुन्छ भने कन्फ्युज नहोस् भनेर, किनभने अहिले हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किमतिरबाट धेरै बस्नुहुन्छ यहाँनिर। यहाँ दोकानमा हेरिहाल्नुहोस् आन्टी छ है, किनभने यो एरिया चाहिँ हाम्रो नेपालीहरूको सबै, यो जति पनि देख्नुहुन्छ तपाईँहरूले है। अनि यहाँ धेरै अपार्टमेन्टहरू पनि छ है, धेरैले फ्ल्याटहरू लिएर बसेको छ। अब यहाँबाट अगाडि गयो भने चाहिँ अलिक टाइम लाग्छ, हिँडेर गयो भने मलाई यतिको नर्मल वक गयो भने मलाई 8-9 मिनट लाग्छ पत्थरघट्टा 1 नम्बर 2 नम्बर मोड पुग्नु है। त्यसले गर्दा आज मैले यो ब्लगलाई यहीँ सकिरहेको छु। तपाईँलाई यस्तो टाइपको ब्लगहरू मन पऱ्यो भने तपाईँले कमेन्ट गर्नुहोस्, म तपाईँलाई फेरि वरिपरि ठाउँको यसरी वक गरेर नै हरेक ठाउँहरू एकदम अब वृत्तान्त रूपमा देखाउँदै देखाउँदै यसरी ब्लग बनाएर देखाइदिन्छु। यो चाहिँ मेरो आज यो वकिङ टाइम हो। त्यतिको मलाई अब फिल भयो कि मैले एउटा ब्लग बनाएर देखाउनु पर्ने छ भनेर, त्यसले गर्दाखेरि हजुरहरूलाई ब्लग बनाएर देखाइदिएको है। कस्तो लाग्यो भन्नुहोस्। अनि यो देख्नुभएको छ माउन्ट भ्यू सोसाइटी भनेर, यो 2005 मा बनाएको हो है। यहाँ पुरा नेपालीहरू छ एकदम। म 2-3 पल्ट गएको छु यहाँ, मेरो साथी बस्नुहुन्छ। राम्रो छ भित्र सेक्युरिटीहरू सबै कुरो राम्रो लाग्यो मलाई चाहिँ है। अब यहाँ भित्रभित्र यति बिघ्न बाटो छ कि यति बिघ्न बाटो छ, अब कतिवटा बाटो त मलाई पनि थाहा छैन। म अहिले हिँडिरहेको यो पनि पत्थरघट्टै जाने बाटो हो। यो अगाडि देख्नुहुँदैछ तपाईँले मोड, यहाँनिर यस्तो दो बाटो छ। यहाँबाट सिधा अगाडि मैले मेन रोडबाट एउटा रोड देखाएको थिएँ पत्थरघट्टा जाने भनेर है। त्यो बाटो गयो भने पनि त्यहाँबाट आयो भने पनि यहीँ निक्लिन्छ। हेर्नुहोस् यहाँनिर चारैपट्टि बाटै बाटो छ भित्रभित्र, प्लेन साइड हो है, बाटो त कमी हुँदैन। यहाँनिर हेर्नुहोस् त। अनि यो हो मा भोला दबाई दोकान है। यहाँ प्रायः हामीले पनि दबाई नै किन्छ। अनि यहाँबाट सिधै अगाडि यो हो त्यही पत्थरघट्टा जाने बाटो। हजुरहरूलाई मैले मजाले देखाइदिएको छु है, कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि राम्रो लाग्यो भने यस्तो टाइपको ब्लगहरू मनपर्छ भने भन्नुहोस् कमेन्ट गरेर। तपाईँहरूलाई म फेरि नेक्स्ट जो पनि अब जस्तो टाइपको पनि म ब्लगहरू बनाउँछु है, फेरि त्यसमा पनि यस्तै टाइपको ब्लगहरू पनि एड गरेर हालिदिन्छु। अनि मैले एउटा च्यानल खोल्दैछु, त्यो चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ है, हाम्रो क्षेत्रकै लिएर। त्यो म तपाईँहरूलाई बादमा भन्ने छु है। त्यो च्यानल अब खोलौँ कि नखोलौँ हुँदैछ, अब चल्छ कि चल्दैन च्यानल होइन। अब चल्यो भने चाहिँ अब मलाई पनि फाइदा हुन्छ, हजुरहरूलाई पनि फाइदा हुन्छ। त्यस्तो टाइपको एउटा च्यानल बनाउँदैछु। यो हाम्रो पहाड भेग अनि यो सिलगढी सराउन्डिङ एरियामा लाग्ने हाटहरू विषय लिएर, बजारहरू विषय लिएर चाहिँ एउटा अलग्गै ब्लगहरू बनाऊँ भनेर चाहिँ च्यानल खोलौँ भन्दैछु। अब त्यो च्यानल चाहिँ मैले खोलेको चाहिँ छुइनँ। अब तपाईँहरूले पनि यसो राय दिनुहोस् मलाई है, सल्लाह दिनुहोस् कस्तो टाइपको अब भिडियो बनाउँदा हुन्छ, त्यही टाइपको म तपाईँहरूलाई कन्टेन्ट बनाइकन चाहिँ फेरि एउटा नयाँ च्यानल खोल्छु। अब यो चाहिँ म फेरि पुरानो च्यानलमा अपलोड गरिरहेको छु। आउँदो दिनहरूमा तपाईँहरूले सबैजनाले भन्नुहोला। अनि हर साल ठुलो मेला लाग्छ सालबारीमा, त्यो एरिया चाहिँ यहाँनिर लाग्छ, त्यो ग्राउन्डमा है। बजारबाट अलिकति वकिङ डिस्टेन्स। हामी पनि अब हर साल यहीँ आउँछ, ठुलो मेला लाग्छ यहाँ। अनि यो जति ठुलो ठुलो सुन्दर सुन्दर घरहरू देखिराख्नु भएको छ नि, यो चाहिँ कसैको होइन, यो अरू कसै जातिको होइन, यो चाहिँ हाम्रो गोर्खाली है। खुसी लाग्छ त्यसले गर्दाखेरि। अब यसरी हेर्छु, हेर्दाखेरि पनि धेरै खुसी लाग्छ है। अब भ्लग धेरै लामो भयो साथीहरू, अब तपाईँहरूले त्यही मलाई कमेन्ट गरेर भन्नुहोला कस्तो टाइपको चाहिँ अब च्यानल खोलौँ है, ताकि तपाईँहरूले पनि हेर्नु सजिलो होस् अनि मजा पनि आओस् अनि जानकारी पनि पाओस् है। अब यसरी देखाउँदै गयो भने अब मजाको बाटो पनि छ, घरहरू पनि छ। यो भ्लग धेरै लामो हुन्छ। तपाईँहरूलाई यहाँदेखि अझै अगाडिको भ्लग चाहिन्छ भने फेरि तपाईँहरूले मलाई कमेन्ट गरेर भन्नुहोस्, म अवश्य यहाँदेखिको फेरि अगाडिको भ्लग बनाउँछु है। ल हुन्छ, तपाईँहरू कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नु है। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।